तँलाई खुर्सानी तल ठेडीबाट खोजे तँलाई बालेन शाह हुँदैन अरे भनेपछि बल्ल यिनीहरू ठाउँमा आए, बल्ल पहिलो ट्रायल खतम भयो। अब अर्थमन्त्री को भन्नेमा अलिकति छ त्यहाँ। अब पहिले रवि लामिछानेले बजेट लेख्नु डाक्टर साहब भनिसके। अब यहाँ आमाले बिस्तारै मेरो खोइ भनिदिनु जस्तो छ। अब रामेश्वर खनालले रातो पासपोर्ट बुझाएँ, गाडी बुझाएँ भनेर नाटक तुल तालिसके। रातो पासपोर्ट बेच्नेले रातो पासपोर्ट बुझाउँछ हामीलाई थाहा छैन, तर उनले बुझाए, त्यो मेरो विचार नाटक थियो। मेरो विचारमा अर्थमन्त्रीमा उनलाई आमाले भनेर त्यहाँ अडङ्गा डालिसकिन्। भित्रभित्रै चाहिँ त्यस्तो हुँदैछ, तर अब मिलाउँछन् होला। रक्षा मन्त्री सेटल भइसक्यो भन्ने सुने, गृहमन्त्री सेटल भइसक्यो जस्तो छ। अर्थमा अलिकति अप्ठ्यारो होला जस्तो देखिन्छ।
गृह रक्षा को बन्दैछन् त डाक्टर साहब?
अब गृहमा डिपिओ होलान्, रक्षामा त्यो पाण्डे, हाम्रो नगरको राजु पाण्डे उनीहरूको सेटल भन्ने म सुन्दैछु।
राजु पाण्डे।
प्रधान त उनी भइहाले। मेरो विचारमा स्वर्णिमलाई परराष्ट्रतिर ठेल्न बेर छैन, अर्थमा रामेश्वर त्यस्तो देखिन्छ, प्रारम्भिक रुझान यस्तो देखिन्छ। वाक्क म पुग्ने हो कि त्यो ठेगान छैन, किनभने बाहिर पनि ल्याउनुपर्छ यस्तो विज्ञ व्यक्ति भन्दैछन् अरे बालेन शाहले। गरिबका पनि दिन आउन सक्छन् क्या, अहिले त त्यस्तो स्थिति छ। त्यति नभन्दा त यहाँ कत्रो आक्रमण छ। अब अस्ति भोट हालेर नुवाकोट गएँ, चुनाव बहिष्कार गर्न गयो भनेर डेढ अक्कलले त्यस्तो बोल्नुहुन्छ त, मैले भनेको यति मात्रै।
पुराना राजनीतिक दलका नेताहरू यो परिणामबारे, यो परिणामलाई रियलाइज गरेर आफूलाई रूपान्तरित गरेर पार्टीलाई रूपान्तरित गर्ने पाटोमा कुनै पनि ठोस प्रतिक्रिया दिइराखेका छैनन्। यो परिणामप्रति र उनीहरूको अवस्थाप्रतिको मौनतालाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब त्यो उनीहरूको अन्तर्घात, पारस्परिक असहयोग, पारस्परिक बेइमानीबाट उत्पन्न भएको विकृति हो नि त त्यो त। उनीहरूलाई बोल्ने अब बिचरा उनीहरू मुर्झाएका होलान् क्या। जस्तो मैले चाहिँ गगन थापा सर्लाही गए भन्ने सुन्दा म छक्क परेको थिएँ, किन सर्लाही गएका होला भन्ने लागेको थियो कि मलाई। अनि यिनीहरू के भन्थ्यो, जित्ने कन्फर्म। कसरी जित्ने कन्फर्म भन्दा जिल्ला अध्यक्ष आफ्नै, कुनै के आफ्नै कन्फर्म गरेर लगेको भनेपछि होला कि भन्ने लाग्यो। भरे त त्यस्तो किसिमको सर्वनाक पराजय भयो। केपी ओली मलाई भन्थे। अब यस्ता मान्छे अब के जगमा कहाँ बोल्ने भने, अनि बोल्ने ठाउँै केही छैन। जनै चाहिँ शेरबहादुर काङ्ग्रेसले घात गरेर हराएको गगन थापालाई कसरी बोल्ने त? अब एमालेका नेताहरूको सुरेन्द्र पाण्डेहरूकै बोली हेरौँ न, सबभन्दा प्रखर विरोध एमालेको ओलीको सुरेन्द्र पाण्डे नै गरिरहेछन्। आफ्नो पार्टी आफ्नो नेताको, आफ्नो दलको नेता हो नि त। दलभित्र पो त्यो मैले त्यही दिन भनेको थिएँ, जुन बेला महाधिवेशनमा यिनलाई पुनर्निर्वाचित गरेर लिएर आइयो, एमालेहरूलाई केपी ओली प्यारो रहेछ, एमाले मतलब रहेनछ भनेको थिएँ नि त मैले। त्यो दिन पो हो त निर्णय गर्ने त। त्यही दिन केपी ओलीलाई रोकेको भए यो कुरालाई अलिकति करेक्सन गर्न सकिन्थ्यो, जुन प्रयास चाहिँ गगन थापाले गरे, तर परिणाम आउन सकिन्थ्यो, किन ढिलो भइसकेको थियो। अब त्यो दोष पनि उनकै टाउकामा गयो। महत्त्वाकांक्षाले हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब यो विशेष महाधिवेशनको वैधतालाई छोडिदिनु पर्यो, गगन थापाले राजीनामा दिनु पर्यो इत्यादि भन्छन्। अब सिद्धान्त त हो, तर व्यवहार त त्यस कुराको अर्थ के छ र? त्यसपछि यो व्यक्ति व्यक्तिमा गयो क्या राजनीति। त्यो यदुवंशीहरू क्या यिनीहरू हानाहान काटाकाट गरेर आपसमै सिद्ध्याउने खेलमा लागिसकेपछि कसरी बोल्ने त? अनि त्यसपछि यिनीहरूको मौनता जस्तो लाग्छ।
डाक्टर साहब, यो एउटा पाटो भयो। अर्को पाटो, यो जुन खालको परिवर्तन भयो यसलाई रेड कार्पेट ओछ्याएका हुन् छिमेकीहरूले र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले,
अनि त्यो त उनीहरूको एउटा शिष्टाचार हो। त्यो शिष्टाचारलाई नै लिएर किन फोन गरेको, त्यो अघि किन भ्रमण गरेको भने जस्तै कुरा हो त्यो।
होइन? किन फोन गरेको त भनिनँ मैले।
अनि त्यस्तो भन्नेहरू छन् नि त यहाँ, होइन?
छन्।
अब शिष्टाचार हुन्छ नि त यहाँ चाहिँ, आफू जस्तो छ रिस मात्रै उठ्छ नि हाम्रो वैज्ञानिक जस्तो झ्याङ रिसाउने। अब सरकार यिनीहरू राज्यवाला चाहिँ कस्तो, त्यो थु गर्यो नि त त्यो एउटा युवाले त्यहाँ पोखरामा, त्यसलाई लिएर पुलिस उसलाई खोजी गर्दैछ अरे। अर्को एउटा भिडियो के आयो भने त्यो थु महावीरले पनि गराएको छ 5 वर्ष पहिला, सक्यो, त्यो पनि भुस हो। त्यो त एकदम त्यो सर्ट टर्म एउटा रियाक्सनमा जान्छ क्या हाम्रो यहाँ मान्छेहरू। फोन गर्दा एउटा, नगर्दा एउटा, बोल्दा एउटा, नबोल्दा एउटा, यस्तो खालको हुन्छ क्या। अब त्यो चाइनाले पनि दिएको छ, अमेरिकाले पनि दिएको छ, भारतले पनि दिएको छ। त्यो त एउटा शिष्टाचार हो।
निर्वाचन सम्पन्न भएको छ, आर्थिक भौतिक सबै सबै सहयोग पनि उपलब्ध गराएको छ। भारतले गाडी दियो, चीनले 40 लाख अमेरिकी डलर दियो, अमेरिकाले निर्वाचन गर्न स्वच्छ निर्वाचन गर्न भूमिका खेल्थ्यो, सबैले सहयोग गरेकै छन्।
त्यसमा खुसी छन्, त्यहाँ बसेर जनयुद्ध लड्दा खुसी छन्, अब भ्रमण गर्न जाँदा किन गयो भनेर कराउँछन् फेरि। त्यति बेर बाबुरामको डाक्टरी चाहिँ बाबुरामको इन्डिया जुन छ त्यो त्यसलाई चाहिँ जनयुद्धको लागि प्रयोग गर्न बाबुरामलाई नेता बनाइएको इत्यादि भन्थे होइन त, त्यति बेर ठिक थियो। अहिले चाहिँ जानै हुँदैन भन्छ फेरि। यो गोर्खा बुझाइ हो क्या, यसरी हुँदैन।
डाक्टर साहब, यो जुन खालको परिवर्तन छ यसले विगतको भन्दा राम्रो वैदेशिक सम्बन्ध विस्तार गरेर मुलुकलाई अगाडि लाने सम्भावना बढेको हो अहिले। ओलीको कार्यकालभन्दा यो परिवर्तन र अब आउने सरकारसँगको सहकार्यले नेपालको अन्तर्राष्ट्रिय छवि, अन्तर्राष्ट्रिय सम्बन्ध अरू सुमधुर हुने स्थिति हो अहिलेको अवस्था।
अब हुन्छ हुँदैन चाहिँ परिणामबाट हेर्नुपर्छ, तर चाहिँ सहकार्यको विकल्प म आफू चाहिँ देख्दिनँ, किनभने हाम्रो सबै ल्याकतहरू अलमोस्ट सिद्धिसकेको छ। अब एउटा सानो ब्लास्टिङ गराउनु पऱ्यो भने पनि त्यहाँबाट सहयोग लिनुपर्छ, उसले सम्मति दिनुपर्छ, उसले सम्मति नदिकन विमानस्थल पनि सुचारू गराउन सकिँदैन। सेनासँग जति पनि सैनिक सामग्रीहरू छन् त्यो सबै भारतले ब्याकअप गरेन भने हेलिकप्टर पनि चढाउन सकिँदैन, मर्मत गर्न सकिँदैन, हतियार किन्न सकिँदैन, गोलीगट्टा गर्न सकिँदैन। हाम्रो कन्सट्यान्ट यो हो क्या बाबु, गोर्खाले आफ्नो कन्सट्यान्ट बुझ्नु पऱ्यो पहिला। हामीलाई पनि हो कि जस्तो लाग्थ्यो, बिचरा राजाहरूले यहाँ गरेर त्यहाँ गरेर, राणाहरूले यसो गरेर त्यसो गरेर हामीलाई एउटा उच्च मनोबलमा राखिदिएको रहेछ क्या। अब बिस्तारै हामीले थाहा पायौँ नि उनीहरूलाई त्यो गर्न कति गाह्रो थियो, यो देश जोड्न कति गाह्रो थियो, यसलाई थामी खान कति गाह्रो थियो, दिप्प विदेश भनेको के रहेछ, त्यहाँभित्रको अन्तर्बस्ती कस्तो रहेछ भने अहिले 70 वर्षमा थाहा भयो, ढिलो भइसक्यो। अब अहिलेको पिँढीलाई रिसभन्दा परतिर उठ्दै उठ्दैन, ज्ञान गुण ऊ सुन्नै चाहँदैन, योग्यता विज्ञता उसलाई मनै पर्दैन। रियालिटी यो हो, अब के गर्छन् त्यो भन्न सक्दैन, तर हाम्रो कन्सट्यान्ट चाहिँ यो हो। अब अहिले भइरहेछ नि त, अब मोदीलाई इप्स्टिन फाइल देखाएर त धाक धम्की लगाएर ट्रम्पले चाहिँ मोडेर तेलै नकिन्नेमा गराइदिए हो कि भन्ने भयो। अब इरान अमेरिका युद्ध भयो, स्ट्रेट हर्मुज भन्ने रोकिदिएपछि त्यो चाहिँ यहाँको चिकन नेक जस्तै रहेछ, त्यो रोकिदिने बित्तिकै यहाँ तेल बन्द, यहाँ ग्यास अहिले अभाव भइसक्यो नि।
भारतमा त पसलहरू नै बन्द हुन थालिसक्यो, अब हाम्रामा त्यो दशा यो 2-3 दिनमा आइपुग्छ कि जस्तो छ,
अब हुन्छ त पार लाग्छ। भारतमा त भारतबाट चुहिएको त यहाँ आउने हो नि,
यहाँ हुने हो।
त नै छैन नि यहाँ त, त्यहाँ त त भने यहाँ त हँ भइसक्यो। हुन्छ त ठुल्ठुलो कुरा हेरेर। त्यस कारण सहकारी र समन्वयको विकल्पै छैन। अब गर्छन् गर्दैनन् त्यो चाहिँ म ठाउँमा छैन भन्न सक्दिनँ।
डाक्टर साहब, यो सरकार निर्माण गर्ने कुरा अब यत्रो परिणाम आइसक्यो, तर किन लम्बिराखेको छ भन्ने कुरालाई पनि मान्छेहरू शङ्का गर्न थाले। त्यस्तो स्थिति हो रासोपाको अहिलेको बहुमतभित्र शङ्का गर्नुपर्ने स्थिति छ उनीहरूको आन्तरिक कुरालाई लिएर।
छैन, उनीहरू गृह कार्यमा छन्, आफ्नो अनुकूलको सरकार छ। पहिला जस्तो किन यो संसदले नचिन्ने राष्ट्रपति त्यहाँ किन, सरकारले किन राजीनामा दिएको भन्थ्यो नि त पहिला, अहिले त्यो स्थिति छैन। गोर्खा कुरै बुझ्दैन क्या हो, अनुकूलको सरकार छ, उसले प्रपञ्च गरेर यो निर्वाचन गराइदिएर परिणाम आफ्नोतिर ल्याइदियो। अब उनीहरूलाई ढुक्क छ, हामी काख आमाको काखमा छौँ हो त बुझ्दै बुझ्दैन मान्छे, एक हप्ता अर्को लाग्छ। त्यहाँभित्र गृह कार्य हुँदैछ, बल्ल क्याबिनेट सेटल भयो, प्रधानमन्त्री को भन्नेमा डिबेट गर्थे अस्ति, त्यो पहिलो मिडिया ट्रायल थियो। तँलाई भनेर अमेरिकाबाट तँलाई घोच्छु भन्न थालेपछि दलाल साले त हामीलाई गाली गर्थ्यो नि त हिजो, यो ठिक होइन भन्थ्यौँ नि हामी, अब उनीहरूलाई नै गाली गर्न थाले, तेरीमा मेन पावरको दलाल, तँलाई खुर्सानी तल ठेँडीबाट खोजे तँलाई बालेन शाह हुँदैन अरे भनेपछि बल्ल यिनीहरू ठाउँमा आए, बल्ल पहिलो ट्रायल खतम भयो। अब अर्थमन्त्री को भन्नेमा अलिकति छ त्यहाँ। अब पहिले रवि लामिछानेले बजेट लेख्नु डाक्टर साहब भनिसके, अब यहाँ आमाले बिस्तारै मेरो खोइ भनिदिन् जस्तो छ। अब रामेश्वर खनालले रातो पासपोर्ट बुझाएँ गाडी बुझाएँ भनेर नाटक तुल थालिसके। रातो पासपोर्ट बेच्नेले रातो पासपोर्ट बुझाउँछ हामीलाई थाहा छैन, तर उनले बुझाए, त्यो मेरो विचार नाटक थियो। मेरो विचारमा अर्थमन्त्रीमा उनलाई आमाले भनेर त्यहाँ अडङ्गा डालिसकिन्। भित्रभित्रै चाहिँ त्यस्तो हुँदैछ, तर अब मिलाउँछन् होला, रिसाइहाल्छन् साथीहरू भन्यो भने रिसाइहाल्छन्, भन्नै हुँदैन, यिनीहरू त खतरा छन् क्या, भ्वाक्क मुख छोडिदिन्छ, बेकारमा किन घानमा पर्ने।
तर अहिले त्यस्तो हतार छैन, हप्ता दिन जति अझै लाग्छ। गृह कार्य रोडम्याप चलिरहेछ। बल्ल अब रक्षा मन्त्री सेटल भइसक्यो भन्ने सुने, गृहमन्त्री सेटल भइसक्यो जस्तो छ। अर्थमा अलिकति अप्ठ्यारो होला जस्तो देखिन्छ।
गृह रक्षा को बन्दैछन् त डाक्टर साहब?
अब गृहमा डिपिओ होलान्, रक्षामा त्यो पाण्डे, हाम्रो नगरको राजु पाण्डे उनीहरूको सेटल भन्ने म सुन्दैछु।
राजु पाण्डे।
प्रधान त उनी भइहाले। मेरो विचारमा स्वर्णिमलाई परराष्ट्रतिर ठेल्न बेर छैन, अर्थमा रामेश्वर त्यस्तो देखिन्छ, प्रारम्भिक रुझान यस्तो देखिन्छ। बाबु वाक्क म पुग्ने हो कि त्यो ठेगान छैन, किनभने बाहिर पनि ल्याउनुपर्छ यस्तो विज्ञ व्यक्ति भन्दैछन् अरे बालेन शाहले। गरिबका पनि दिन आउन सक्छन् क्या, अहिले त त्यस्तो स्थिति छ।
ठिक छ डाक्टर साहब, त्यस्तो भयो भने त्यो राम्रै कुरा हुन्छ, तर त्यस्तो सम्भावना कति भन्ने कुरा हो। ठिकै छ, त्यो पनि एउटा सबैका दिन आउँदा डाक्टर साहबको पनि नआउनु भन्ने छैन, तर अब ठिक छ डाक्टर साहब, यो साङ्केतिक कुरा पनि छ। तर जुन खालको परिवेश छ, यो राष्ट्रिय सभा र प्रतिनिधि सभाको द्वन्द्वले उनीहरूले न संविधान संशोधन गर्न सक्छन्, न उनीहरूको उद्देश्य पुरा हुन्छ। त्यहाँ केपी ओली र शेरबहादुर मिलेर राष्ट्रिय सभामै यो दुई तिहाईलाई सुर्काउने लगाइदिन्छन्, सहज छैन भन्छन् मान्छेहरू। तपाईँ के देख्नुहुन्छ?
त्यस्तो हुँदैन, राष्ट्रिय सभाको औचित्य छैन, हाम्रो नै माग छ राष्ट्रिय सभा हटाइदिए हुन्छ भनेर, त्यसको औचित्य केही छैन। त्यस्तो औचित्य नि राष्ट्रिय सभाले अडङ्गा डाल्ने कुरा यिनीहरूले सोच्नु पनि बेकार हुन्छ। अब यो सरकारले त विश्वासको मत पनि प्राप्त गर्नु पर्दैन, 76-1 भनेको त त्यो भन्दैछ यहाँ गोर्खाहरू फेरि।
पर्दैन, सिधै एक विश्वासको मात्रै चाहिएन, दुई तिहाई छ।
भनेपछि खोइ दुई तिहाई त उहिले पनि हुन्थ्यो, आज पनि विश्वास भोलि पनि विश्वास भन्थे। फेरि काङ्ग्रेस एमालेको दुई तिहाई नै थियो, नेकपाको दुई तिहाई नै थियो।
होइन, अब पार्टी उही राजसभा फुट्यो भने विश्वासतिर जाला, नभए त त्यतातिर लाग्दैन होला डाक्टर साहब परिस्थिति।
त्यस कारणले अब काङ्ग्रेस एमाले अहिले तत्काल त्यस्तो सपना नदेखे हुन्छ। यिनीहरूले राम्रो काम गर्ने कि नगर्ने भन्ने आजको मूल मुद्दा हुन्छ।
यिनीहरूलाई राम्रो काम गर्नका निम्ति डाक्टर साहबको खबरदारी के छ डाक्टर साहब, सुझाव?
अब पहिलो त आपसमा झगडा गर्नु भएन। सबैभन्दा नेपाली राजनीतिको समस्या पारस्परिक झगडा नै हो, जुन चाहिँ उनीहरूले पनि प्रथम दृष्टिमा देखाइहाले बालेन शाह प्रधानमन्त्री हो कि होइन मलाई थाहा छैन भन्थ्यो एउटाले। तँलाई तलबाट रातो खोर्सानी खाँच्नेपछि थाहा पाउँछ दलाल भनेपछि दलाल चुप लाग्यो
त्यत्रो बालेन शाहलाई अगाडि सारेर चुनावमा होमिएको छ पार्टी, मलाई थाहा छैन भन्नु त त्यो खोर्सानी ठोस्ने कुरै हो नि।
भनेपछि। अनि सेम कुरा पुराना र नयाँमा त के मैले भन्थेँ नि, पुरानो र नयाँ भनेको लुगामा नयाँ पुरानोले हुँदैन है बाबु भन्थेँ नि म। गोर्खा मान्दैन थियो, ए हामीलाई भन्थे। अब देखेँ नि त के रहेछ कुरा। त्यस कारणले यो नयाँ मात्रै भनेर हुँदैन क्या, सारमा नयाँपन चाहियो नि, यो खालि रूपमा लुगामा मात्रै नयाँ भएर हुँदैन। त्यसकारण पहिलो कुरा त उनीहरूले यस्तो खालको किचलो गर्नु भएन। सरकार विलम्बमा तुरुन्तै अगाडि बढ्नुपर्छ, ढिलाइ गऱ्यो भने संशयको स्थिति आइपुग्छ, त्यो पनि ढिलो गर्नु हुँदैन। एकदम ट्रान्सपरेन्ट हुनुपर्छ शासकीय शैली, विवादहरू आउनु हुँदैन। अब समदूरीयताको आधारमा परराष्ट्र नीति सञ्चालन गरिनुपर्छ। कुनै पनि नियुक्तिहरूमा चाहिँ अपारदर्शिता हुनु हुँदैन, मोलतोल हुनु हुँदैन, परिवारवाद हुनु हुँदैन। यो महँगा संरचनाहरू पनि हटाइदिइहाल्नुपर्छ। त्यसमा विश्वविद्यालयहरूबाटै थाल्नुपर्छ। 18वटा विश्वविद्यालय त्यसलाई घटाएर बढीमा 5मा ल्याउनुपर्छ। दूतावासहरू पनि 42बाट तुरन्त त्यसलाई चाहिँ पुनर्समायोजन गर्नुपर्छ। औचित्य र आवश्यकताको आधारमा अलिकति सानो लेभलका अब काउन्सिलरहरू बनाएर हुन्छ कि कसरी हुन्छ, कन्सुलेट यस्तो के गरेर हुन्छ के हुन्छ, त्यो गरेर त्यसलाई पनि घटाएर ल्याउनुपर्छ, 20मा ल्याउनुपर्छ भनेको छु मैले 42बाट। त्यसपछि यो प्रदेश संरचनालाई पनि स्थगनमा पठाइदिनुपर्छ र स्थानीय तहलाई शक्तिशाली बनाउनुपर्छ। त्यसलाई पनि अराजनीतिक संस्थाको रूपमा चाहिँ कसरी हुर्काउन सकिन्छ, उच्च स्तरीय एउटा संरचना, एउटा आयोग गठन गरेर, आयोगको लागि आयोग होइन फेरि, र उपयुक्त व्यक्तिलाई कानुन मन्त्री बनाएर कुनै पनि मुद्दा 5 वर्षभन्दा बढी कुनै हालतमा जान नहुने गराउनुपर्छ। फेरि त्यो मैले भनिदिएको किन प्रक्रिया होला हुँदैन भन्छ क्या फेरि न्यायाधीशहरू, फेरि अचम्मको हुन्छ कि न्यायाधीश भन्ने तत्त्व फेरि हुँदै हुँदैन, मिल्दै मिल्दैन।
5 वर्षै पनि धेर हो नि डाक्टर साहब, 5 वर्ष एउटा मुद्दा पनि ठुलो पहाड हो नि त्यो।
विदेशमा पनि यस्तो छ भन्छ। मैले अस्ति कतिपय न्यायका साथीहरूसँग यसमा के उपाय छैन, बाहिरको के अभ्यास छ भन्नु, सबैभन्दा पीडा त न्यायले दियो नि त्यो देशमा। किनबेच न्यायशास्त्रीहरू किनबेचमा परिदिने, अनुपयुक्त व्यक्तिहरू पार्टीको लठैतलाई लगेर भन्नु पऱ्यो, न्यायाधीश कति घिनलाग्दो क्या यिनीहरूले गरेको। मलाई एउटा साथीले भन्दै थियो यो द्वारिकाको 65 वर्षवाला कुरा, मैले चाहिँ नाति उहाँ भाँडा माझ्दैछ, हजुरबा यहाँ मुद्दा खेप्दैछ भनेको थिएँ, भाँडा माझ्छ भनिदिनु भयो डाक्टर साहबले। बाबा तँ पसिना बगाउँदैछस्, त्यो पसिना यहाँ फटाले खाँदैछ पो त मैले भनेको भने, होइन तै पनि भन्दै थियो, भएन भने म त्यो फिर्ता लिन्छु, केही छैन मलाई, तर नाति उहाँ पसिना बगाउने, हजुरबा यहाँ मुद्दा खेप्ने, कहिले फैसला नहुने, त्यस्तो पनि न्याय प्रणाली हुन्छ हो। यी कतिपय कुराहरूमा चाहिँ टक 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 थाले यिनीहरूले भनेदेखि त्यही हो नयाँपन भनेको। तात्विक कुरा त्यहाँ केही गर्न सकिँदैन। तात्विक गर्नको लागि त कृषिको वैज्ञानिकरण गर्नु पऱ्यो, त्यसको व्यवसायीकरण गर्नु पऱ्यो, औद्योगिक संरचनाको पुनर्स्थापना गर्नु पऱ्यो, रुग्ण उद्योगहरूको पुनर्स्थापना गर्नु पऱ्यो, रोजगारी सिर्जना गर्नु पऱ्यो, त्यो हो तात्विक कुरा।
त्यो होला त।
त्यो त ब्रिलियन्ट क्षमता भयो भने हुन्छ भने, जुन भयो त्यो किन हुँदैन अहिले? तर त्यसको लागि राइट म्यान राइट प्लेस हुनु पऱ्यो, जो खारिएका अनुभवी व्यक्तिहरू छन् तिनीहरूलाई अगाडि सार्नु पऱ्यो।
अब आशा पनि मान्छेको यही होस् भन्ने चाहना छ, आशा यो अपेक्षा छ जनताको अहिलेको मतदानमा।
खोइ त्यो त मलाई थाहा छैन, जनताको अपेक्षा त पुरानालाई गोद्नुपर्छ भन्ने बाहेक मैले अरू सुनेको छैन, त्यस्तो खाका पनि मैले देखाएको छैन आजसम्म। जे मैले भने त्यो पनि मैले सुनेको छैन। जनकपुर चुरोट कारखाना पुनर्स्थापित गरेर प्रदेश जनकपुर चुरोट कारखाना प्रदेश संरचना स्थापना गर्ने हो, मुख्यमन्त्रीको निवास खडा गर्ने हो गोर्खाली रबर उद्योगमा, भृकुटी कागज कारखाना जग्गा दलाललाई बेच्ने हो। त्यस्तो अनैतिक काम, अराष्ट्रिय काम हो नि बल्कि त्यो त।
अब छानबिन गर्ला नि त नयाँ आउने, हामी नयाँ हौँ, देशभक्त हौँ, देश बनाउँछौँ भनेर आइराखेका छन् रवि बालेनहरू।
शुभकामना छ। तात्विक कुरा चाहिँ त्यो हो, तर खुजुरा कुरा चाहिँ मैले अघि भन्दै नि तिनीहरू हुन्। जस्तो अब मैले कतिचोटि भने नि बजेटको 60% चाहिँ हाम्रो चालुमा चाहिँ विनियोजन हुन्छ, अब 20% चाहिँ वित्तीय व्यवस्थापनको ब्याज तिर्ने पैसा हो, र 20%, 20%मा मैले 10% चाहिँ कमिसन र चुहाटमा भनेको छु, र 10% 100 वर्षमा पनि हामी विकास गर्न सक्दैनौँ, कसैले लेखेर राखे हुन्छ यो। यही हो नि त हाम्रो कन्स्टेन्ट त। अब बागबजार जस्तो केन्द्रको पुल भत्काएर रमिता हेरेर बस्छन्, त्यस्तो पनि हो। 15 दिनमा त्यो पुल खडा हुन सक्छ सक्दैन? मेरो अस्ति एउटा फोटो हालिदिएको थिएँ मैले, हर्क साम्पाङलाई भनिदिनु पर्यो, डाक्टर साहब के जाति भन्दै थियो। अब हर्क साम्पाङले बरु श्रम दानबाट त्यो पुल 15 दिनमा खडा गरिदिन्छन्, म एउटा ग्यारेन्टी गरिदिन्छु, त्यो सम्भव छ नि त्यो।
सम्भव छ उनले त्यो घोषणा गरे 10 रुपियाँदेखि माथि जति सक्नुहुन्छ यो श्रम संस्कृति पार्टी अभियानको यो श्रम अभियानलाई सहयोग गर्नु, म झोलुङ्गे पुल बनाउँछु भनिसके उनले, र मान्छेले लाखौँ रुपियाँ दिइ पनि सके।
अब बस
उनले आह्वान गर्ने बित्तिकै मान्छेले 10 रुपियाँ दिनु त ठुलो कुरो भएन नि।
अब ऊ महाकाली मेरो, अब महाकाली मेरो हो भन्थ्यो होइन त्यहाँका, अनि जानु पऱ्यो त फेरि धरानबाट त खोइ त महाकाली त महाकालीको भए बनाइहाल्थ्यो नि त महाकाली। लोकेन्द्र बहादुर चन्द, अर्को के बहादुर, शेरबहादुर थाप देउपा, यिनीहरू अनन्तकालसम्म मन्त्री प्रधानमन्त्री भयो होइन, अनि खोइ त। त्यस कारण तात्विक कुरा त मैले देख्दा सहज छैन तात्विक कुरा चाहिँ। त्यस कारणले अब यो श्रम संस्कृतिको कुरा छ, हर्क साम्पाङले जुन यो आवाज दिइराखेका छन् यो मलाई लाग्छ स्वागत योग्य छ। के हुन्छ म पनि त्यो श्रममा जोडिन र योगदान गर्न तयार छु।
यो झोलुङ्गे पुल बनाउने अभियानमा
यो झोलुङ्गे होइन के पुल हो त्यो, झोलुङ्गे हो कि के हो?
झोलुङ्गे पुल बनाउने भन्दैछन्, तुइन हटाउने दार्चुलामा भन्ने हुन्छ भने
अब झोलुङ्गे त सामान्य हो त, मैले भर्खर सुस्ताको पुल हेरेर आएँ हो त्यहाँ दोधार,
त्यहाँ त्यो पनि रहेनछ नि त डाक्टर साहब। 8-9 वटा झोलुङ तुइनबाट मान्छे विद्यार्थीहरू त्यहाँका वृद्ध वृद्धाहरू तुइनमा झुन्डिएर वारिपारी गर्नुपर्दो रहेछ।
अनि सुस्तामा त्यत्रो पुल बनाउन सक्दा त्यो त दोधारा जाने त्यहाँ किन नसकेको?
अहिले पनि 8वटा त्यहाँ तुइन चाहिँ रहेछ र मान्छेको बिचल्नी रहेछ क्या त्यहाँ। त्यो कुरा बुझेरै हर्क साम्पाङले यो अभियानबाट गर्ने
ल ठिक छ, म पनि जान्छु हर्क साम्पाङसँग त्यहाँ चाहिँ श्रम दानमा पनि जोडिन्छु, आर्थिक सहयोगमा पनि जोडिन्छु र त्यसको सफलताको कामना पनि गर्छु म।
बाट सकारात्मक राम्रो यो अभियानलाई साथ दिनु सबैको कर्तव्य पनि हो। डाक्टर साहबले जुन कुरा गर्नुभएको छ यो सबैले ध्यान दिन लायकको कुरा छ भन्ने लाग्छ। डाक्टर साहब, यो हर्क अबको प्रतिपक्ष संसदमा चाहिँ कस्तो खालको हुने देख्नुहुन्छ तपाईँ?
प्रतिपक्षको त अब अस्तित्वै हुँदैन त्यहाँ, किनभने यो काङ्ग्रेस एमाले प्रतिपक्षमा बस्नै मन नपराउने तत्त्व हो। त्यसमा पनि अहिले त सानो सङ्ख्या मात्रै गयो त्यहाँ, के भन्नु त्यहाँ गएर, अवस्थै छैन। जागिर खाएर आउने कुराभन्दा अर्को होला जस्तो मलाई लाग्दैन। तैपनि आत्मआलोचनासहित सबै प्रतिपक्ष एक ठाउँमा उभिएर पक्षलाई खबरदारी गरायो भने प्रतिपक्षको धर्म भने त त्यही हो, त्यो गर्दा हुन्छ। अब प्रचण्ड एक्लै छन्, अब एमाले पनि अप्ठ्यारोमा छ, काङ्ग्रेस पनि अप्ठ्यारो, मूल नेतृत्व हारेको छ। तैपनि पहिला जस्तो मोलतोल हुने सम्भावना एकदमै क्षीण नै छ त्यहाँ। पहिला त मोलतोल मात्रै भइरहने कुरा हुन्थ्यो नि त, अब यति हुने बित्तिकै त म तेरो मेरो दल विवाद यस्तो मात्रै हुन्थ्यो, त्यो त कमसेकम सुन्नु परेको छैन नि त। अलिअलि लक्षण त देखाए उनीहरूले पनि, तर विश्वव्यापी रूपमा तँलाई रातो खोर्सानी खाँद दिन्छु भनेपछि चुप लागे यिनीहरू, अप्ठ्यारोमा परे यिनीहरू। त्यसकारण प्रतिपक्षीय भूमिका त्यही हो, उनीहरूले रचनात्मक भूमिका खेल्नुपर्ने हुन्छ। सजीव र चाहिँ क्रियाशील भूमिका, सार्थक भूमिका खेल्ने हो भने प्रतिपक्षको बिचमा सहकार्य भए पनि हुन्छ।
अब हर्क साम्पाङ एउटा रचनात्मक प्रतिपक्ष हुन सक्छन् भन्ने तर्क पनि गर्छन् मान्छेहरू, त्यस्तो छ स्थिति?
अब मैले त
यो गणितले त्यस्तो प्रतिपक्ष रचनात्मक प्रतिपक्ष बन्ने सौभाग्य दिन्छ हर्क साम्पाङलाई उनको गणितले?
अनि त्यो भूमिका खेल्न सक्लान्, तर अब गणितले काम गर्ने स्थिति हुन्छ त्यहाँ, गणितले चाहिँ साथै दिँदैन, कुनै उपाय छैन नि त। त्यसकारण अब यो लोकतन्त्रको लागि प्रतिपक्ष पनि उत्तिकै बलियो हुनुपर्छ भन्ने आवाज राजनीतिशास्त्रमा अक्सर आइरहेको हुन्छ। तर अब यहाँ सत्ता पक्ष मात्रै राजनीतिको सार्थकता हुन्छ, बाँकी सबै भ्रम हुन्छ भन्ने एउटा अपसंस्कृति लादिदिए यिनीहरूले। त्यसपछि कोही पनि प्रतिपक्ष भूमिकामाथि सान मान्ने हुँदैन। गिरिजाहरू, प्रचण्डहरू, यिनीहरू केपी ओलीहरू कोही कोही सदनै जाँदैन थिए, खालि मन्त्री प्रधानमन्त्रीको रूपमा मात्रै जाने अथवा भाषण गर्न मात्रै जाने। कहिले मन्त्री पनि त्यहाँ चाहिँ गएर चाहिँ जिम्मेवारी भूमिका चाहिँ खेल्न चाहिँ उदासीन हुने, यो अभ्यास गरे यिनीहरूले। अब गर्दा गर्दै गर्दा गर्दै यो चोटि त सत्ता पक्ष मात्रै त्यहाँ देखियो, प्रतिपक्षको अस्तित्वै देखिएन, भूमिकाको सम्भावनै केही छैन। मलाई लाग्छ जागिर खाने कुरा मात्रै हुन्छ, ठोस कुरा त्यहाँ केही पनि हुँदैन। अब
डाक्टर साहब, अबको यहाँदेखि उताको राजनीति कसरी अगाडि बढ्ने देख्नुहुन्छ? अब राष्ट्रपति पनि अदल बदल गर्ने सम्मका कुरा छन्, राष्ट्रिय सभाको कुरा छन्, अरू अरू विभिन्न खालका कुराहरू छन्, के देख्नुहुन्छ अबको परिस्थिति कसरी अगाडि जाने देख्नुहुन्छ?
हुँदैन, राष्ट्रपति अदल बदल हुँदैन। राष्ट्रपतिलाई अदल बदल गर्ने भने महाअभियोग लगाउनुपर्छ कि राजीनामा दिनुपर्छ। अब महाअभियोग पनि सजिलो छैन, राजीनामा त नेपालीले दिँदै दिँदैन। मेरो विचारमा यिनीहरूले जागिर खान्छन् एक आध वर्ष यतिकै। रामचन्द्रले यस्तो बेला पनि राष्ट्रिय सभामा मेरो छोरी लानुपर्छ भनेको थियो अरे अस्ति नै। अब आमाले रामेश्वर खनाललाई अगाडि सारिन् अथवा ओम प्रकाश अर्याल भन्ने मैले सुनेको छु। दुइटैलाई नो भनेर मलाई लान्छन् कि भन्ने पनि आशा छ, के गर्छन् साथीहरूले।
डाक्टर साहब, अब आगामी दिन कस्तो देख्नुहुन्छ तपाईँ?
अब चुनौतीपूर्ण छ तर उपाय छैन, यसलाई सामना गरेर जानुपर्छ हामीले। यिनीहरूको ठुला राजनीतिक दलहरूको कुकर्मको दुष्परिणाम हो यो, यसलाई नेपाली जनताले झेल्नुपर्नेछ, झेल्नै पर्छ। अब यो कस्तो रूपमा आएको छ भनेदेखि वैचारिक र सैद्धान्तिक अवसान पछिको यो एउटा युग हो भनौँ न, यसलाई सेतो गोरो भन्नुभन्दा पनि जहाँ विचार र सिद्धान्त स्खलित भयो त्यसपछि यस्तो खालको प्रवृत्ति हाबी हुन्छ। त्यसलाई चाहिँ लोकप्रियतावाद भने पनि, प्रतिक्रियावाद भने पनि, कुण्ठा र आक्रोशको प्रस्फुटीकरण भने पनि, सिंहदरबार जलाएर आएको प्रवृत्ति भने पनि, वाटेभर, त्यसमा म जान चाहन्न, किन लडाइँ गरिहाल्छन्, लडाकासँग कति लड्ने। तर उनीहरूको कुकर्मको कचेरा हो यो भन्दैछु मैले। त्यस कारण बिगाउने उनीहरू, बिगार्ने उनीहरू, कोपित हुने हामीहरू भइरहेछ। उनीहरू टन्टा गर्ने, हाम्रो सिंहदरबार जल्ने, उनीहरू दस दुनियाँ गर्ने, न्यायालय जल्ने, न्यायका उपभोक्ताहरू आहत र पीडित हुनुपर्ने। हामीले केही पनि बिगारेको होइन नि, न्यायका उपभोक्ताले बिगारेको के हो? 65 वर्षमा एउटा मुद्दा थाँती राख्ने त यही न्यायालय हो, यिनीहरूलाई जलाउनु एकदम जरुरी थियो। तर कारबाहीको निशाना न्यायाधीश हुनुपर्ने, कारबाहीको निशाना चाहिँ संरचना हुनु पुग्यो। नेताहरू कारबाहीको निशाना हुनुपर्ने, उनीहरूको घरद्वारमाथि आगजनी भएपछि त परिवार पनि चाहिँ आहत भयो। त्यस कारणले यो खालको दण्डविधान हामीले अवलम्बन गरेका छौँ। यसले त चिजलाई ठिक ठाउँमा पुर्याउँदैन। तर अब यो सुन्नेपट्टि कोही छैन। मिनबहादुरले बिगारेको भए पनि त्यो संरचनाले त हामीलाई रोजगारी दिएको थियो, त्यसले राजस्व बुझाएको थियो, राष्ट्रलाई समृद्धिको भए। अब अहिले चाहिँ सांसद निर्वाचित भएर आए, अधिवेशन गर्ने भवन छैन भनेपछि भवन त जम्मैलाई चाहिँदो रहेछ। त्यस कारणले यो खालको प्रवृत्ति जो हामी कहाँ हाबी छ त्यसलाई जितेर हामीले उठ्नुपर्ने छ। एमाले भने जस्तो हामी मरेका होइनौँ, लडेका मात्रै हौँ, उठ्छौँ, टकटकाउँछौँ र फेरि जाग्छौँ भनेको छ। सिद्धान्त त not bad, तर यहाँसम्म पार्टीलाई ल्याउने नेतृत्व यसको लागि जिम्मेवार हुनुपर्ने कि नपर्ने, उनीहरू दण्डभागी हुनुपर्ने कि नपर्ने भन्ने कुरा हो र उनीहरूले हात उठाउन ढिला गर्नु नहुने हो। तर उनीहरूलाई छोएकै छैन। जबसम्म यो स्थिति हुन्छ तबसम्म हामीले अपेक्षा गरेको कुरा अहिले पनि सम्भव छैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।